नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। अछामको बयालपाटा अस्पताललाई बजेट दिन विकल्प खोज्दै सुदूरपश्चिम सरकार, अनुदान नपाए आन्दोलन गर्ने चेतावनी। सुदूरपश्चिम प्रादेशिक महोत्सवको नक्कली ठेली प्रकरणमा कैलाली प्रहरीले अनुसन्धान गर्दै दुईजना विरुद्ध किटानी जाहेरी। सुदूरपश्चिमका सामाजिक विकास मन्त्रीले ज्यान मार्ने धम्की दिएको आरोप, प्रहरीमा उजुरीपछि मिलापत्र। र खेलाडी उत्पादनको उर्वर भूमि मानिने कञ्चनपुरमा 12 वर्षपछि राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता, निरन्तरताको माग। अब सुदूरपश्चिम न्यूज विस्तारमा। अछामको बयालपाटा अस्पताल बजेट अभावका कारण सञ्चालनमा समस्या आउने भएको छ। प्रदेश सरकारले दिँदै आएको अनुदान कटौती भएपछि अस्पताललाई सेवा प्रवाहमा समस्या आउने भएको हो। सुदूरपश्चिम प्रदेश सरकारले दिँदै आएको अनुदानमा यस वर्ष पुँजीगततर्फ 50 लाख मात्रै आएपछि अस्पताल सञ्चालनमा समस्या हुने देखिएको अस्पताल स्रोतले जनाएको छ। यता सामाजिक विकास मन्त्रालयले भने अस्पताललाई तत्काल बजेट उपलब्ध गराउन कानुनी जटिलता भएका कारण यस विषयमा छलफल भइरहेको जानकारी दिएको छ।
अछामको बयलपाटा अस्पताल सञ्चालनमा प्रदेश सरकारले दिँदै आएको अनुदान नपाउने भएपछि अस्पताल सञ्चालनमा समस्या हुने भएको छ। प्रदेशको सामाजिक विकास मन्त्रालयबाट पाउने अनुदान कटौती हुने भएपछि समस्या हुने देखिएको अस्पतालले जनाएको छ। गैर सरकारी संस्थाको सहयोगमा सञ्चालित अस्पताल कोरोनाको प्रकोपपछि बाहिरी सहयोग घटेर आएपछि सेवालाई निरन्तर दिन प्रदेश सरकारसँग सम्झौता भई अनुदान पाइरहेको थियो। आर्थिक वर्ष 77-78 देखि प्रदेश सरकारले उपलब्ध गराउँदै आएको अनुदान कटौती भएपछि सेवा प्रवाहमा समस्या हुने देखिएको अस्पताल स्रोतले जनाएको छ। बिरामीहरूलाई निशुल्क रूपमा सेवा दिँदै आएको अस्पतालका 194 जना कार्यरत रहेको अस्पतालका व्यवस्थापक हिम विश्वकर्माले जानकारी दिनुभयो। यस वर्ष प्रदेश सरकारले अस्पताललाई पुँजीगततर्फ 50 लाख विनियोजन गरेको छ। मानव संशोधनतर्फ बजेट आवश्यक पर्ने भएकाले सरकारले अस्पतालमा जनशक्ति व्यवस्थापनमा आवश्यक पर्ने बजेटको व्यवस्थापन मिलाइदिनु पर्ने उहाँले बताउनुभयो। प्रदेश सरकारले बजेटको व्यवस्थापन नगरे अस्पताल बन्द गर्नुपर्ने अवस्था आउन सक्ने उहाँको भनाइ छ।
जुन बयालपाटा अस्पतालबाट अब निरन्तर रूपमा सञ्चालित सेवाहरूको निरन्तरताका लागि जो कार्यरत दक्ष चिकित्सक डाक्टर साहबहरू हुनुहुन्छ, त्यसै गरेर विभिन्न स्वास्थ्यकर्मी र अन्य दक्ष जनशक्ति छ, त्यो दक्ष जनशक्तिलाई अब तलब उपलब्ध गराउनका लागि विशेषतः मानव संसाधन व्यवस्थापनका लागि नै हामीलाई बजेटको आवश्यकता हो र प्रदेश सरकारसँग चरणबद्ध वार्ताहरू चाहिँ भएका छन्। अहिले अब प्रदेश सरकारले मध्यमार्गी बाटो अपनाएर पनि बयालपाटा अस्पताललाई हामी अब चालु खर्चमा चालु शीर्षकमा खर्च गर्ने व्यवस्थाका लागि के हुन्छ अब हामी गर्छौँ भनेर यो अस्तिदेखि नै मुख्यमन्त्रीज्यू, अब सामाजिक विकास मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालयको सचिव, त्यसपछि हाम्रो प्रदेशको प्रमुख सचिवज्यू, सामाजिक विकास मन्त्रालयको चाहिँ सचिवज्यू र अन्य विषयगत निकायका चाहिँ पदाधिकारीभित्र अब हाम्रो औपचारिक अनौपचारिक रूपमा छलफल भएको छ र चाहिँ अब जस प्रदेश सरकारले हामीलाई निरन्तर रूपमा तपाईँ अगाडि बढ्नुहोस्, हामी चाहिँ बयालपाटा अस्पताललाई आवश्यक पर्ने जो बजेट छ त्यो बजेट चाहिँ उपलब्ध गराउँछु, केही ढिलो चाँडो होला, अलि नहतारिनुहोस् भनेर भन्नुभएको छ।
यस विषयमा सामाजिक विकास मन्त्रालयले तत्काल अस्पताललाई बजेटको व्यवस्थापन गर्न असहज भएको जनाएको छ। सामाजिक विकास मन्त्रालयका निमित्त सचिव गणेश बहादुर सिंहले गैर सरकारी संस्थाबाट सञ्चालित अस्पतालमा कार्यरत कर्मचारीको तलब व्यवस्थापन गर्न कानुनी जटिलता भएको जानकारी दिनुभयो। अस्पतालको सेवालाई निरन्तरताका लागि आवश्यक छलफल भइरहेको उहाँको भनाइ छ।
सरकारको बटम लाइन त सहयोग गर्ने भन्ने मात्रै छ अहिले। त्यो त अब पोलिसी बनाउने निर्णायक सरकारले गर्ला हैन, तर भइरहेको कुरा मात्रै मैले जानकारी पाएको त्यति हो। वैधानिक दायित्व त हामीले सम्झौता गरेर एक खालको सिस्टम डेभलप गरेका छौँ, जसमा धेरै प्रष्ट कुरा छन्। ती कुराहरू सबैले हेरेपछि बुझिन्छ पनि।
प्रदेशभित्र सञ्चालित सामुदायिक अब हस्पिटलहरू त प्रदेश सरकारको सामाजिक मन्त्रालय अन्तर्गतकै रेखदेखमा रहन्छन्। जहाँसम्म सञ्चालनको जिम्मा चाहिँ हाम्रो अहिले छैन। हामीले छोडिदिनुहोस् भन्ने कुरै भएन र सञ्चालन गर्नेले सञ्चालन गरिरहेका छ, चलाइरहेका छ। बन्द हुने अवस्था भयो भने त प्रदेश सरकारले त स्वतः नै लिन्छ, चलाउँछ, त्यसमा त कुनै शङ्कै छैन नि। बयलपाटालाई पैसा दिनका लागि विकल्प खोजिराखेका छ, त्यही छलफलको क्रम अघि बढिराखेको अवस्था हो। बन्द हुने अवस्था त अहिले छैन। अब केही तलब खाएन पाएन भन्ने कुरा सुनिन्छ, अब त्यतिसम्मकोमा पुगे जस्तो लाग्दैन हामीलाई। गठन आदेश बनेको हो, गठन आदेशले पूर्णता पाउन सकेन, त्यो वर्कआउट अधुरो नै बस्यो।
अस्पताललाई अनुदान नदिए आन्दोलन गर्ने स्थानीयदेखि जनप्रतिनिधिहरू सामाजिक सञ्जालमा चेतावनी दिइरहेका छन्। सरकारले अस्पतालको स्वास्थ्य सेवा प्रवाहमा समस्या नहुने गरी बजेट व्यवस्थापन गरिदिनुपर्ने स्थानीयहरूको माग रहेको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको अत्तरिया उद्योग वाणिज्य संघले महोत्सवमा भेटिएको नक्कली टिकटको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कैलालीमा किटानी जाहेरी दर्ता गराएको छ। संघका अध्यक्ष कल्याण सिंह बोहराको नेतृत्वमा जिल्ला प्रहरी कार्यालय पुगेको टोलीले 11 जना पदाधिकारीको हस्ताक्षरसहित संघका सचिव दिलीप कुमार साउद र दुर्गालक्ष्मी बहुमुखी क्याम्पसका सोबिउ सभापति भुवन महरा विरुद्ध किटानी जाहेरी दर्ता गराएको हो। महोत्सवमा टिकट वितरकको जिम्मेवारी सचिव साउदलाई थियो भने सोबिउ सभापति महराले टिकट बिक्रीको जिम्मा पाएका थिए। अत्तरियामा पुस 26 गतेदेखि माघ 7 गतेसम्म उद्योग वाणिज्य संघले आयोजना गरेको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा 28 ठेली नक्कली टिकट बरामद गरिएको थियो। यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री विरुद्ध प्रहरीमा उजुरी फिर्ता भएको छ। प्रदेशका सामाजिक विकास मन्त्री झपट साउद विरुद्ध ज्यान मार्ने धम्की दिएको भन्दै दिएको उजुरी निवेदकले फिर्ता गरेका हुन्। बझाङको बुङ्गल नगरपालिका 1 का धनबहादुर बोहराले आफूले रामारोशन गाउँपालिका 6 का झपट बहादुर साउदले विभिन्न मितिमा मलाई साह्रै समस्या छ भनी रुपैयाँ सापट्टि मागेको र उक्त रकम फिर्ता माग्दा ज्यान मार्ने धम्की दिएको भन्दै धनबहादुर बोहराले जिल्ला प्रहरी कार्यालय कैलालीमा निवेदन दर्ता गराउनु भएको थियो। तर मंगलबार बिहान उनी बोहराले हामी दुईको विवाद मिलिसकेको भन्दै प्रहरीमा दर्ता भएको निवेदन फिर्ता लिन आएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। खेलाडी उत्पादनमा अब्बल मानिने कञ्चनपुर जिल्लामा 12 वर्षपछि राष्ट्रिय प्रतियोगिताको आयोजना भएको छ। अन्तर्राष्ट्रिय स्तरमै प्रतिनिधित्व गर्ने खेलाडी जन्माएको कञ्चनपुर जिल्लामा 12 वर्ष यता राष्ट्रिय प्रतियोगिता नभएको पाइएको हो। खेल क्षेत्रको विकास र खेलाडीलाई अवसर प्रदान गर्न राष्ट्रिय प्रतियोगिता आयोजनालाई निरन्तरता दिन जरुरी रहेको स्थानीयको माग रहेको छ।
खेलाडी उत्पादनको उर्वर भूमि मानिने कञ्चनपुरमा 12 वर्षपछि राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता सञ्चालन भएको छ। भलिबल, क्रिकेट, कुस्ती, भारतोलन, ताइक्वान्डो, हक्की, कबड्डी, फुटबल र बोक्सिङ खेलका खेलाडी उत्पादनको थलोको रूपमा हेरिएको कञ्चनपुर जिल्लामा खेलकुद गतिविधि सुनसान जस्तै बनेको थियो। 2068 सालमा छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिताका केही खेल कञ्चनपुरमा खेलाइएका थिए। त्यसपछि भने यहाँ राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता हुन सकेको थिएन। 12 वर्षपछि महेन्द्रनगर स्थित खुला मञ्चमा तेस्रो मुख्यमन्त्री कप पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता भइरहेको छ। एक दशक लामो समयदेखि प्रतियोगिता नहुँदा यहाँका खेलाडी र खेलप्रेमीहरू निराश थिए। 7वटा प्रदेश र 3वटा विभागीय टोली गरी जम्मा 10वटा टिमको सहभागिता रहेको तेस्रो मुख्यमन्त्री कप पुरुष राष्ट्रिय भलिबल प्रतियोगिता उत्साहपूर्ण छ। प्रतियोगिता स्थल खुला मञ्चमा दर्शकहरूले भरिभराउ छ। एक दशक लामो समयपछि यहाँ राष्ट्रिय प्रतियोगिता भएपछि यहाँको खेल जगत निकै उत्साहित बनेको बोक्सिङका प्रशिक्षक एवं ओलम्पियन डम्बर दत्त भट्ट बताउनुहुन्छ।
यो प्रतियोगिताहरू भइरहनुपर्छ र यसले गर्दा चाहिँ खेलाडीमा हौसला आउँछ र खेलाडीहरूलाई पनि यसले धेरै ठुलो एउटा उत्साह ल्याएको हुन्छ। र यसमा किनभने यसले गर्दा यहाँ बेला बेलामा यति यस्ता प्रतियोगिताहरू भएनन् भने खेलाडीहरू हरास भएर जान्छ। हामी चाहिँ धेरै तल जान सक्छौँ खेलकुदमा। खेलकुदलाई जीवित राख्नका लागि यस्ता प्रतियोगिताहरू बेला बेला भइराख्नुपर्छ र यसमा छैटौँ राष्ट्रिय खेलकुद प्रतियोगितापछि हाम्रो यो अहिले मुख्यमन्त्री कप, तेस्रो मुख्यमन्त्री कप यहाँ ल्याउनमा हामी सफल भएका छौँ। यसले चाहिँ समग्र खेलकुदलाई चाहिँ नि यो विकासका लागि र यहाँको खेलाडीहरूलाई हौसला चाहिँ दिन्छ यसले।
कञ्चनपुर जिल्ला हरेक खेलाडी बसोबास गर्ने नगरमा प्रसिद्ध छ। कभर्स र बोक्सिङका खेलाडीको प्रख्यात जिल्लाका रूपमा रहेको कञ्चनपुर अझै राष्ट्रिय स्तरमा खेलाडी जन्माउने जिल्लाका रूपमा परिचित छ। यही भूमिमा प्रशिक्षणमा उत्पादन भएका धेरै खेलाडी अहिले नेपाली सेना तथा नेपाल प्रहरीको विभागीय टिमबाट खेल यात्रामा सक्रिय छन्। नेपाली क्रिकेटमा परिचित खेलाडी विनोद भण्डारी, प्रदीप एरी, दिपेन्द्र सिंह एरी, कमल सिंह एरी, ललित भण्डारी, चन्द्र साउद, दिलीप नाथ, सञ्जीव जोरा, भीम सार्की, शेर मल्ल, लोकेश बम, धीरेन्द्र चन्द सुदूरपश्चिमले नै उत्पादन गरेका खेलाडी हुन्। भलिबलमा पनि 2.5 दशकदेखि राम्रा खेलाडी उत्पादन भइरहेको राष्ट्रिय भलिबल टिमका मुख्य प्रशिक्षक जगदीश भट्टले बताउनुभयो।
अहिले चाहिँ जुन प्रकारले खेलाडीहरूको उत्पादन छ, जुन प्रकारको यहाँ पोटेन्सियल छ, त्यस हिसाबले चाहिँ प्रदेश सरकारले पनि भलिबललाई विशेष प्राथमिकता राखेर आगामी दिनमा अब्बल प्रशिक्षक, नियमित प्रशिक्षणलाई प्रायोरिटीमा राखेर एउटा बजेट विनियोजन गर्यो र त्यो बजेटलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने व्यक्तिहरू चाहिँ वेल प्लानरहरूको रूपमा अगाडि बढायो भने मलाई लाग्छ भलिबल लगायत अन्य खेलहरूमा पनि सुदूरपश्चिम अग्रणी भूमिका रहन सक्छ। त्यसकारण अहिले खेलाडीले आफै बाँच्न पाउने सक्ने आधारशिला तयार गर्नुपर्ने, अर्को नियमित प्रशिक्षणको लागि योग्य प्रशिक्षकहरूको नियुक्ति गर्नुपर्ने र यो यस्ता प्रकारका सहभागिताका लागि बजेट विनियोजन गर्न सक्यो भने मलाई लाग्छ सुदूरपश्चिम प्रदेशले अबको 2, 4, 5 वर्षमा चाहिँ नेपालको 7वटा प्रदेशमा र विभागीय टोलीहरूलाई पनि च्यालेन्ज गर्ने हिसाबले अगाडि बढ्न सक्छ।
यहाँ खेलाडीको उर्वर भूमि भए पनि प्रशिक्षक अभाव र पूर्वाधार विकास हुन सकेको छैन। प्रतियोगितामा सहभागी खेलाडीहरूले भने उत्साह रूपमा प्रतियोगिता भइरहेको बताउनुभयो।
अब हाम्रो आफ्नो टिमको पर्सनल प्रदर्शनको हिसाबमा कुरा गर्दाखेरि चाहिँ अब पहिलाको भन्दा जुन हाम्रो पहिलाको कर्णाली प्रदेशको खेलभन्दा चाहिँ अब यहाँ आएर जगदीश गुरुसँग अब प्रशिक्षण लिएपछि अब केही चाहिँ सुधार भइरहेको छ। अब आउने दिनहरूमा अझै सुधार अब गर्नेछौँ के अरे। अब यस लगतै अब अहिले भइरहेको खेलहरूमा अब दुईवटा गेम खेल्यौँ सुदूरपश्चिमसँग र एपिएफसँग। अब प्रदर्शन अब पहिलाको भन्दा सुधारिएको भएको छ। अब जितेको त छैनौँ, अब आज हुन गइरहेको अब गेममा के हुन्छ हेरौँ।
प्रतियोगितामा विजेता, उपविजेता र तेस्रो हुने टिमलाई रु 4 लाख, 2 लाख र 1 लाख नगद सहित विजेता ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। प्रतियोगिताको सेमिफाइनलदेखिका 4वटा खेलमा 5,000का दरले म्यान अफ the म्याचको पुरस्कारको व्यवस्थापन गरिएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई रु 20,000 पुरस्कार प्रदान गरिनेछ। प्रतियोगितामा विभिन्न 6वटा विधाका जनही रु 10,000का दरले पुरस्कार प्रदान गरिने आयोजक सुदूरपश्चिम खेलकुद परिषदले जनाएको छ। प्रत्येक दिन प्रतियोगिताका 4 खेल र अन्तिम 2 दिनमा 2-2 खेल हुनेछन्। प्रतियोगिता माघ 20 गतेसम्म सञ्चालन हुनेछ। न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट।
सांगठनिक सुदृढीकरणको लक्ष्यसहित मंगलबारबाट सामुदायिक काङ्ग्रेस अभियान अन्तर्गत 65 जिल्लामा काङ्ग्रेस वडा तहमा केन्द्रित हुने भएको छ। समुदायमा जाउँ, जनताका कुरा सुनौ नारासहित अभियान 26 माघसम्म सञ्चालन हुनेछ। काङ्ग्रेसका कैलाली जिल्ला सचिव निर्प सुनारले 10 हिमाली र 2 भूकम्प प्रभावित जिल्ला बाहेक 65 जिल्लामा सबै वडामा एकसाथ अभियान सुरु हुन लागेको जानकारी दिनुभयो। उहाँले कैलालीमा पनि पार्टीको नीति अनुरूप अभियान सुरु गरिएको बताउनु भएको छ। अभियानका लागि सुदूरपश्चिम प्रदेशको जिम्मेवारी पाउनुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सहमहामन्त्री भीष्मराज आङदाम्बे र केन्द्रीय सदस्य योगेन्द्र चौधरी धनगढी पुग्नु भएको जानकारी दिनुभयो। जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोहरा विरुद्ध अख्तियारमा उजुरी परेको छ। बोहराले कार्यालयमा रहेको तल्लो तहका कर्मचारीलाई निजी काममा प्रयोग गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टंगालमा उजुरी परेको हो। उहाँले कार्यालय सहयोगी र चालकलाई आफ्नो निजी घरायसी काम र व्यावसायिक काममा प्रयोग गरेको भन्दै उजुरी परेको छ। उजुरीको पत्रमा चालक देव महतालाई निजी कामका लागि भारत पठाउने गरेको, सरकारी सवारी साधनको नम्बर प्लेट समेत परिवर्तन गर्ने गरेको उल्लेख छ। जिल्ला समन्वय समितिका प्रमुख निजी व्यवसायमा सरकारी सेवाको कर्मचारीलाई व्यक्तिगत काममा लाउने गरेको उजुरीमा अख्तियारको केन्द्रीय कार्यालयले गत पुस 4 मा प्रशासन कार्यालय कञ्चनपुरलाई पत्राचार गर्दै आवश्यक कारवाही गर्न निर्देशन दिएको छ। सो पत्रमा प्रशासनले जिल्ला समन्वय समिति कञ्चनपुरलाई प्रतिक्रिया पठाउन समेत निर्देशन दिएको हो। यता जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख बोहराले भने आफूले कुनै पनि निम्न स्तरको कर्मचारीलाई निजी काममा नलगाएको बताउनु भएको छ। उहाँले आफूले निजी कामका लागि घर र पसलमा कर्मचारी लगाएको भनी अख्तियारमा झुटो आरोपसहित मुद्दा दायर गरिएको बताउनुभयो। अख्तियारबाट प्रशासनले सोधेको प्रतिक्रिया कार्यालयले दिइसकेको उहाँको भनाइ छ। कञ्चनपुरको बेलौरी नगरपालिका 8 पचुईमा बाघ देखिएपछि गाउँमा त्रास बढेको छ। मंगलबार दिउँसो पचुई स्थित जगन्नाथ मन्दिर नजिक देखा परेको बाघ उखुबारीमा पसेको खबरपछि गाउँमा त्रास बढेको हो। स्थानीय अनिल चौधरीले आफूले उखु लोड गरिरहेका बेला बाघ देखेको बताउनुभयो। चौधरीले बाघ देखेको पचुई क्षेत्रमा सब डिभिजन वन कार्यालय पचगडियाबाट वनकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय चितुवा स्थानीयले बाघको खोजी गरिरहेका छन्। बाघ हो या अन्य जनावर हो भन्ने यकिन भएको छैन। बाघ पसेको शङ्कास्पद ठाउँमा बेलौरी नगरपालिकाले ड्रोन मार्फत खोजी गरिरहेको नगर उपप्रमुख जोगराम चौधरीले बताउनुभयो। गत वैशाख 9 मा पचुई क्षेत्रमा बाघको आक्रमणबाट स्थानीय एक महिलाको मृत्यु भएको थियो। भारतमा बझाङकी एक महिलाको मृत्यु भएको छ। खाना पकाउने ग्यास सिलिन्डर पड्किँदा बझाङको तलकोट गाउँपालिका 1 सुनीकोट भाँडा गाउँकी 31 वर्षीय नारदा थापाको मृत्यु भएको हो। सुतेको अवस्थामा राति ग्यास लिक भएको थाहा नपाएर बिहान ग्यास खोल्दा पड्किएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। ग्यास पड्किएर गम्भीर घाइते भएकी उनको उपचारको क्रममा सञ्जन अस्पतालमा मृत्यु भएको उनका आफन्तले बताएका छन्। घटनामा घाइते भएका मृतकका छोरा 11 वर्षीय आयुष थापाको अनुहार सर्जरी गरिएको बताइएको छ। मृतक थापाको परिवार कामको सिलसिलामा लामो समयदेखि बेङ्गलोरमा बस्दै आएको थियो। अछाममा भिरबाट लडेर एकजना घाइते भएका छन्। ढकारी गाउँपालिका 8 पालसाताका 33 वर्षीय भरत भण्डारी भिरबाट लडेर घाइते भएका हुन्। उनी बाख्रा चराउन जङ्गल गएका बेला भिरबाट लडेर घाइते भएको जिल्ला प्रहरी कार्यालय अछामले बताएको छ। आइतबार भिरबाट लडेका उनलाई सोमबार जिल्ला अस्पताल मंगलसेन पुर्याइएको, हिजै बयालपाटा अस्पतालमा रेफर गरिएको अछाम प्रहरीले जनाएको छ। कैलालीमा 30 क्विन्टल अवैध चिनी बोकेको गाडी प्रहरीले नियन्त्रणमा लिएको छ। सुदूरपश्चिम प्रदेश अनुसन्धान समूह आरआईटीको टोलीले मंगलबार दिउँसो गौरीगंगा नगरपालिकाको बडैपुरबाट अवैध चिनी बोकेको सुदूरपश्चिम प्रदेश 010016395957 नम्बरको मालवाहक सवारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गाडीमा रहेको 50 किलोका 60 बोरा चिनी र 2 बोरा बिडी बरामद गरिएको छ। अवैध चिनीसहित बरामद गरिएको ट्रकको मुचुल्का गरेर आवश्यक कारबाहीका लागि इलाका प्रहरी कार्यालय मालाखेती पठाइने प्रहरीले जनाएको छ। कञ्चनपुर ट्राफिक प्रहरीले बेवारिसे फेला पारेको मोटरसाइकल भन्सार कार्यालयलाई बुझाएको छ। विभिन्न मितिमा बेवारिसी अवस्थामा फेला पारी नियन्त्रणमा राखिएका 12 थान मोटरसाइकल कञ्चनपुर भन्सार कार्यालय गड्डाचौकी बुझाएको प्रहरीले बताएको छ। आवश्यक कानुनी प्रक्रिया पश्चात चोरी पैठारी कारबाहीका लागि मंगलबार भन्सार कार्यालय बुझाएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। अछामको बयालपाटा अस्पताललाई बजेट दिन विकल्प खोज्दै सुदूरपश्चिम सरकार, अनुदान नपाए आन्दोलन गर्ने चेतावनी। सुदूरपश्चिम प्रादेशिक महोत्सवको नक्कली ठेली प्रकरणमा कैलाली प्रहरीले अनुसन्धान गर्दै दुईजना विरुद्ध किटानी जाहेरी। सुदूरपश्चिमका सामाजिक विकास मन्त्रीले ज्यान मार्ने धम्की दिएको आरोप, प्रहरीमा उजुरीपछि मिलापत्र। र खेलाडी उत्पादनको उर्वर भूमि मानिने कञ्चनपुरमा 12 वर्षपछि राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता निरन्तरताको माग।
हवस् त आजलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।